हामीले दछ्ना बनाउन लाने कपडा देखाइदेऊ न। दछ्ना बनाउने। हेलो एन्ड नमस्ते, welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु। हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो न्यू भिडियोमा। अनि लाइन नआएको कारणले गर्दा 2-3 दिनदेखि भिडियो बनाउनै पाएको छैन। अनि आज चाहिँ हाम्रो बाहिर जाने खासै कामहरू पनि छैन, घरमै हामी बिजी हुन्छौँ। त्यही भएर आज चाहिँ हामीले दछ्ना बनाउन जाँदैछौँ। पुरानो घरमै घरको पुरानो कपडाहरूको दछ्ना बनाउन जाँदैछौँ। हामीले दछ्ना बनाउन लाने कपडा देखाइदेऊ न। अरे खै अरू अरू पनि। अनि एक डोको त्यो भयो साथीहरू, अनि यताको एक डोको, अनि यता एक ज्याप्रा हामीले दुई भयो भने दुईवटा दछ्ना बनाउने भनेर हो। अनि सबै मान्छेहरूले यता दछ्ना बनाउँछन्। अनि पुरानो कपडाहरूबाट दछ्ना बनाउने भनेर। मैले अघिको पुरानो कपडाको साथीहरू एउटा सिरानी र एउटा दछ्ना बनाइसकेँ। सिरानीलाई 300 पर्यो, अनि यो दछ्नालाई चाहिँ 1300 पर्यो। अनि हजुरहरूलाई कस्तो लाग्यो? दछ्ना रेडी भयो। जम्मु फेरि दुईचोटि काटिसकेँ साथीहरू। अनि फेरि यस्तो भइसक्यो, अनि यस्तो राम्रो भयो। अनि फेरि यता हाम्रो मम्मीले चाहिँ यता काँक्रा नि रोप्नु भयो। अनि यो चाहिँ घिउकुमारी पनि यो ठुलो भइसक्यो, धनियाँ भयो। लाइन नआएको कारणले गर्दा साथीहरू मैले भिडियो अपलोड गर्न पनि पाएको छैन। अनि हाम्रो लाइन आएपछि भिडियो दिनदिनै अपलोड गर्छु। अनि सबैजनाले माया गरिदिनु होला। अनि मम्मी पनि घरमा हुनुहुन्न, अनि घरको कामले गर्दा लाइन नआएको कारणले गर्दा मैले भिडियो अपलोड गर्न नै पाएको छैन। अनि लाइन आएपछि मैले भिडियो कन्टिन्यू बनाउँछु। अनि सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। यति भन्दै आजको भिडियो यही इन्ड गर्न चाहन्छु। बाई बाई साथीहरू।